अब त्यहाँ खायो त पयो झार्यो गयो गहिरो होला निशाना होला। तस्या एक हात लुचा हकिने अवस्था नै छैन।
बाघको कारणबाट कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 2 की अन्दाजी 23 वर्षीय हिरा साईको निधन भएको छ। अहिले भर्खर शव उनको उखुबारीबाट निकालियो। अहिले पनि बाघ उक्त क्षेत्रमा रहेको स्थानीयले जानकारी दिएका छन्। हजुर, सँगै थियो उनसित?
4 बजेतिर पानी लागिरहेको थियो नि, उनले म घाँस काट्दा थियो, उनले गन्ना यसो मेरोमा आइहाल्यो, मेरो खेतमा यसलाई गन्ना छन् खत्री सरका। त्यसरी भित्रबाट आयो, पुरा रुज्या थियो त्यो। त्यसरी आयो, उनले जकुर्यो, यसरी जकुर्यो, पुरा खा पनि हो गर्यो। मैले यसरी हेऱ्यो त यति खायो, मेला खायो भने उनले फर्कीबाट सिधा घरतिर दौड्यो, चम्पु गरे भए मुला बेल्सो तमासामा हाल्थ्यो। गलामा पऱ्यो, कमसेकम 1 घन्टा पुरा गलामा पऱ्यो, कोही आयो। सुरक्षाकर्मी बाँचे गर्दै हो यो।
यो कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 2 की हिरा साईलाई आज बिहान मात्र बाघले आक्रमण गरी मृत्यु भएको छ। उनको शव अहिले स्थानीय र प्रहरीले चाहिँ उखुबारीबाट बाहिर ल्याएको छ। उक्त क्षेत्रमा यो कमलशाह टोलकोमा रहेको उखुबारीमा अहिले पनि बाघ यहीँ रहेकाले निकुञ्जबाट हात्ती ल्याइँदैछ भनेपछि अहिले पनि बाघ धपाउने कोसिस गरिरहेका छन् यहाँका स्थानीयहरू।